देख सकते हो मुझे इसके भित्र। भएन, भदैनीले पनि हल्का लगाउनु पर्यो अब। चस्मा लौ भन्छ।
वाह, या या या, दामी।
उचाले, सबै उचाले। हामी चाहिँ डेलोबाट हिँड्दै हिँड्दै अहिले आइपुगेको छौँ साइन्स सेन्टरको गेटमा।
भन्यो,
हामी चाहिँ पुगिसकेको छौँ साइन्स सेन्टर। सो गेटबाट भित्र एन्ट्री भइसकेको छ। अन्त जेनरल भिजिटर्सको लागि चाहिँ 40 रुपिस रहेछ, अन्त फरेनरहरू जो बाहिरबाट आउँछ उनीहरूको लागि 50 रुपिस रहेछ गेटमा। तर म चाहिँ फुपूसँग आएकोले गर्दा मलाई चाहिँ काहीँ पनि चार्ज लागेन हो। सो let's go, science सेन्टरको भित्र के के छ त्यो तपाईँहरूलाई देखाउँछु। यहाँनिर हेर्नु सक्नुहुन्छ माथि माथि प्याराग्लाइडिङ हुँदो रहेछ हो। अब हेरौँ यहाँभित्र के के छ। फुपूलाई आज मलाई घुमाएर कस्तो लाग्दैछ फुपू?
एकदम दामी लाग्दैछ, राम्रो लाग्दैछ आज
के हो भनिदिनु न, यसो एक दुई शब्द पनि भनिदिनु न।
मलाई राम्रो लाग्दैछ आफ्नो ठाउँमा घुम्नु पाउँदा। तँलाई लिएर आउँदा झन् अति नै खुसी छु म।
साइन्स सेन्टरलाई पहिला के भन्थ्यो अरे? पहिला चाहिँ डेलोलाई चाहिँ
फिक्कले भन्थ्यो, झन्डी भन्थ्यो, चेन्ज गरेको छ त्यो
पुरानो नामहरू चाहिँ त्यस्तो थियो रहेछ है। के अरे फिक्कले अरे साइन्स सेन्टरको नाम, त्यहाँदेखि डेलोलाई चाहिँ भन्थे अरे झन्डी हो।
झन्डी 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 डाँडा भन्थ्यो।
अहिले चाहिँ अन्त नामहरू चेन्ज भएको छ। सो यहाँनिर एउटा डाइनासोर चाहिँ हामीलाई welcome गर्नुको लागि पछाडि बसिरहेको रहेछ होइन।
यसलाई चाहिँ भन्थ्यो सिरुपाखा।
यो पछाडि देखेको
पुरा यता यता
ए अँ, यसको मुनि मुनि जङ्गललाई चाहिँ सिरुपाखा भन्थ्यो अरे हो। सो अहिले चाहिँ अब एकदमै चेन्ज भएको छ। एन्ट्री गरेर चाहिँ यस्तो छ यहाँनिर। यो सबै पार्किङ लट हो। अब यहाँनिर यहाँ माथितिर यस्तो छ कालिम्पोङ साइन्स सेन्टर। यहाँभित्र चाहिँ यस्तो छ, गोस्ट वाक अरे पुपुजी। मलाई अब एकजना चाहिँ यहाँनिर क्यामेराम्यान चाहिएको छ हो। म आफ्नो भिडियो गर्नु नसक्दा चाहिँ अन्त यहाँ मिररमा देखाइदिएको मैले। हाई, हाँ ए यस्तो रहेछ।
छाम्दै छाम्दै जाने रहेछ,
आमामा, तुम देख सकते हो मुझे इसके भित्र। ए जाउँ जाने। यहाँभित्र चाहिँ चारैतिर यस्तो रहेछ, mirror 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 mirror. यो त मलाई त उयोहरू जस्तो लाग्यो, मुभी जस्तो लाग्यो। ठोक्किने रहेछ त अन्त यहाँ त होइन।
छाम्दै हिँड्नुपर्छ।
यहाँ भुइँमा हेऱ्यो भने उ त्यो हुँदो रहेछ। ए ए सबैतिर ऐनै ऐना ऐना ऐना। अम्बो अहिले कन्फ्युज भयो भने यहाँभित्र यस्तो रहेछ, ए ऐना रहेछ। ठोक्यो भने चाहिँ टुटुल्का उठ्ने रहेछ नि फेरि। भुइँमा हेर्दै हिँड्नु न। ए यताबाट निस्किन्छ, निस्क्यो त हामी। ए यहाँबाट चाहिँ राम्रो देख्दो रहेछ भ्यू है। ए लुक एट this view.
या या या,
ए अहिले के भयो है?
अहिले त पहिला फिक्कले भन्थ्यो होइन, अहिले साइन्स सेन्टर अरे हो, अर्कै
अहिले अर्कै भएको छ है। इनोभेसन हब यहाँ रहेछ हो।
पुरै चेन्ज भएको छ।
अन्त यहाँ यो त साइन्स सेन्टर अघि देखाएँ मैले तपाईँहरूलाई। यहाँनिर चाहिँ थुप्रैवटा चिजहरू छ एडभेन्चर गर्ने टाइपको। ऊ त्यहाँनिर यहाँनिर छ, के के गर्नु सक्छ अब गर्नु। यहाँ यी डाँडामा चाहिँ यस्तो छ।
यो माथि चाहिँ नि राजा छोराको च्यान भन्थ्यो होइन, पहिला चाहिँ राजा छोरा चाहिँ त्यहाँ ल्याएर गाडेको।
अँ यो माथि डाँडामा ऊ माथि धुप्पी भए अँ अँ धुप्पी भएकोमा।
जहाँ ग्लाइडर उड्दैछ नि त्यो धुप्पी छ नि, त्यता चाहिँ राजा छोराको च्यान।
लु यहाँको लोकल मान्छेहरूकोबाट सुन्नुहोस् है इन्फर्मेसन चाहिँ त्यस्तो रहेछ।
यसलाई चाहिँ अन्तरे टार भन्थ्यो, अन्तर टार भन्थ्यो।
अन्तरेटार अहिले चाहिँ पक्का टुरिस्ट घुमाएको जस्तै गरेँ है। अघि त घोडाको लिदीहरू देखाएर अन्त यहाँ रहेछ है राईहरूको कल्ट के अरे यहाँ पूजा गर्ने ठाउँ अरे यहाँ। ए के भन्छ फुपू त्यसलाई चाहिँ? ए नाम त थाहा छैन रहेछ। घर जस्तो रहेछ हौ त्यहाँनिर। किराँतहरूको पूजा गर्ने ठाउँ अरे त्यो। हावाको फोर्स चाहिँ कति छ होला है, पुरा स्पिड उड्दैछ त ग्लाइडर। कसो हो अब त्यो उभिनु होला नि, के के हो थाहा छैन। मैनी सानो बाबुले पिङ खेले। अब घाम यस्तो डरलाग्दो लागेको छ होइन। अब यसो फुपूले मात्रै लगाएर त भएन, भदैनीले पनि हल्का लगाउनु पऱ्यो अब।
गाँस त लाउनै पर्यो।
यसलाई मैले चाहिँ ल्याइनँ होइन, यो चाहिँ मलाई फुपूले दिनुभएको। सो कस्तो देख्यो मलाई पछाडि माजा खाने मान्छेले भन त मलाई कस्तो देख्दैछ?
Super beautiful.
Super beautiful देख्दैछ। अब चाहिँ फोटो खिचिन्छ नि त हौ। कालो चस्मा लौ भन्छ पिरती लाउने अब भन्छ। हामी पनि त्यस्तो भन्छ कालो चस्मा लाएर। फुपूको त झन् यो प्लास्टिक पनि कालै छ हो। अब घामले डर मान्छे पनि कालै हुन आँटिसकेको छ।
साँच्ची नै आज त घाम पनि कस्तो डरलाग्दो लाग्यो नि त हौ अन्त है।
हाम्रो ठाउँमा त्यस्तो
डाइनासोर पनि पटपट फुटिसकेछ। यसको नाम चाहिँ के रहेछ? एनाटोसरस डक बाइल्ड लिजार्ड। यहाँनिर चाहिँ ढक रहेछ हो। यहाँनिर चाहिँ एक एकवटा समात्दै आफ्नो वेटले चाहिँ यो ढक उचाल्नु पर्ने रहेछ। ढक चाहिँ कति किलोको रहेछ हेरौँ है। ढक रहेछ यहाँनिर 20 केजी मात्रै रहेछ। यो चाहिँ यस्तो रहेछ। अब म चाहिँ यसलाई उचाल्छु हो, हेरौँ सक्छु कि सक्दिनँ। खिच्नु मात्रै। अलिक पछाडि गएर खिच्नु न, देख्छ? अम्बो। अब यहाँ माथि त भेट्दिनँ रहेछ नि त फेरि। अब यो हेरौँ है, सक्छु कि सक्दिनँ।
सक्छ।
1, 2, 3।
वाउ।
अब सबैभन्दा लास्टको चाहिँ हेरौँ न, सक्छु कि सक्दिनँ अब लास्टको चाहिँ।
वाह, या, या, या। दामी।
उचाले, सबै उचाले। अब लास्टको वाला चाहिँ यो चाहिँ सक्दैन रहेछ नि त, यो दुइटा चाहिँ माथि माथि रहेछ हो, यो चाहिँ नजिकमा रहेछ, सजिलो रहेछ यो चाहिँ। जाउँ बाई। खतरा एडभेन्चर भयो साइन्स सेन्टरमा। उचाले नि आम्बो क्या साह्रो पर्दो रहेछ नि हौ। अब चाहिँ हामी गएको यहाँबाट साइन्स सेन्टर तल, ऊ तलबाट आएको हामी, यता चाहिँ ऊ माथिसम्म घुमिकन आएको। अब चाहिँ हामी जाने घर। भन्दा पनि मैले एउटा कुरा चाहिँ भन्नै बिर्सेछु नि त, कस्तो दामी दामी भ्यू थियो होइन। मलाई अब एउटा क्यामेराम्यान चाहिँ चाहिहाल्यो नि त। भिडियो फोटो खिच्ने मान्छे चाहिएको छ मलाई, एउटा एकदम जरुरत छ।
यतातिर छ है खोज्दा हुन्थ्यो नि।
हँ?
यतातिर छ क्या खोज्दा हुन्थ्यो नि।
खै त खोज्दै हिँडेको कोही छैन नि त, सबैले आफ्नो आफ्नो लिएर हिँड्दो रहेछ। मलाई पनि चाहिएको छ। अब हेरौँ, अब भ्युवर्सहरूले खोजिदिन्छ कि एउटा क्यामेराम्यान मलाई। हामी चाहिँ घर पुग्यौँ, आजको टुर पनि खतम भयो होइन। मजा आयो फुपूसित। सो भ्लगलाई पनि यहीँ एन्ड गर्छु। तपाईँहरूलाई भ्लग मन पऱ्यो भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि लाइक सेयर कमेन्ट पनि गरिदिनुहोस् है। अनि जस जसले अलरेडी गरिसक्नु भएको छ उहाँहरूलाई धेरै धेरै thank you. यसरी नै माया र सपोर्ट दिइराख्नुहोस्। So keep loving, keep supporting and thank you for watching. Take care and tata, bye bye.